अन्त्य हिँडेको, तर जहाँ पनि जुर्नु पर्दो रहेछ हिँड्नलाई। अनि यो चाहिँ चम्पादेवी हाइक गर्ने पैदल मार्गको सुरुवात हो यो। अनि यहाँभन्दा पर अगाडि पोइन्ट पनि पोइन्ट छ, हात्तीवन रिसोर्ट जाने बाटो, त्यहाँबाट पनि सुरु हुन्छ चम्पादेवीको यात्रा चाहिँ। हामी चाहिँ अहिले यहाँनिर बाँसबारीमै छौँ।
लिएर आइदिन्छु
माथि हुन्छ हुन्छ,
धन्यवाद।
भूतनीहरू जस्तो हिँडेका छौँ यहाँनिर,
हेलो।
झाँक्रो फिजाएर होइन। त अन्धधुन्द भए पनि हिँडी पो हाल्छौँ त, निस्किन पाएको छैन। चिया खान मन लाग्यो,
चिया पनि रेडी छ।
चिया खाइदिउँ ल। आज अलिकति हिँड्नु पर्ला जस्तो छ।
निकै हिँड्नुपर्छ।
पारा यस्तै हो, चित्ता कि बितायो होइन, ननिस्केपछि गुफाभित्र बस्नु जस्तो।
अनि
कस्तो दामी बनाएको छ नि, माथि झन्डा देखिराख्नु भयो होला। सायदै नेपालको सबभन्दा ठुलो झन्डा भएको पार्क होला यो, सायदै, यकिन गरेर त भन्न सकिनँ, तर पहिला पनि मैले यो देखाएको थिएँ चम्पादेवी हाइकिङ ब्लगमा। हजुरहरू कतिले हेर्नु भएको छ छैन, यस्तो छ। यता मेरो ब्याकग्राउन्डमा चाहिँ काठमाडौँ सहर र काठमाडौँ ललितपुर सबै सहरहरू छन्। अलिकति मौसम घाम लागे पनि फोहोर वातावरण भएकोले गर्दाखेरि छ्याङ्ग देखिएको छैन। अलिकति भिडियो गरौँ भनेको सुवा सुवा भएर केही छैन हौ साथीहरू। हिँड्ने बानी पनि हरायो, मोटा हात्ती जस्तो सुमो प्लेयर जस्तो भएको छु म। हेर्नुहोस् न, यस्तो उकालो छ बाटो, क्याप पनि छैन, छाता पनि छैन, यत्तिकै। मृगहरू गोरालो के हो चिन्दिनँ म चाहिँ, पर्खिराख्नु भएको छ। टाइगर, हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो युट्युबको परिवार। फेरि पनि नयाँ दिन नयाँ भिडियो तपाईँहरूको समु प्रस्तुत गरिरहेको छु, छोटो मिठो ब्लग। आज चाहिँ म यहाँ झन्डा पार्क आएको छु। सायदै नेपालको सबैभन्दा ठुलो झन्डा होला, सायदै भनेको छु है मैले साथीहरू, यकिन गरेर मैले भनिनँ किनकि म पनि स्योर छैन नि त, त्यही भएर। अनि यो अग्लो त्रिशुल त्यहाँ पुग्न बाँकी नै छ साथीहरू। बाटैमा बसेँ, साह्रै गर्मी भयो, टन्टलापुर घाम लागिरहेछ, यस्तो चर्को घाम छ। पुसको दिनमा घाम पुरै डढ्यो। उता साथी टिकटक बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ तल रोडबाट आएको, यति उकालो हिँड्दाखेरि
यो के गीत भन्नु म सोच्दिनँ।
यो घाममा हैरान। बसन्त साथी,
बसम। Hello hello hello,
धेरै दिनपछि साथीसँग भेट होइन।
bye bye.
बाई बाई पनि भइहाल्यो साथी त।
बाई बाई भइहाल्यो।
अनि अब उकालो जाने तर्खरमा यस्तो उकालो छ नि।
मेरोबाट खिच्ने भने तपाईँकोबाट खिच्ने फोटो पनि छैन, राम्रो आउँदैन खिच्दा। टाढातिर फोनै लाग्दैन क्या हो।
राइनो महाराज,
4 वर्ष
एलिफेन्ट महाराज कहाँबाट आएर पधार्नु भयो त? बल्ल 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 आइपुग्यो साथीहरू। यति टाढा आइपुग्यो जस्तो कुरा गरेको मैले। यस्तो ल है, कत्रो ठुलो अग्लो त्रिशुल र डमरू। यहाँ झन्डा पार्क हो यो चाहिँ साथीहरू, ललितपुर बाँसबारीमा पर्छ यो। यहाँभन्दा माथि जाँदाखेरि हामी चम्पादेवी, भस्मेश्वर पुग्न सक्छौँ। रमाइलो भयो। घामले छाला उक्किने गरेर पोले पनि यहाँ आउँदा शीतल रुखको छहारीमा आनन्द फिल भयो साथीहरू। हेर्नु न, ल अग्लो त्रिशुलमाथि, अनि त्यसको मुनिबाट म अचानक आइपुगेँ साथीहरूमा आज यहाँ। हिँड्न चाहिँ अब यहाँबाट देखाउन त मिल्दैन होइन कुन एरिया भनेर, अब मैले यो जुम गर्न जान्दिनँ नि त, त्यही भएर म खासमा त्यो एरिया आएको थिएँ होइन, त्यो एरिया हिँडेको म खासमा साथीको घरतिर। मैले लोकेसन पत्ता लगाउनै नसकेर अनि यतातिर हानिएको, तर धेरै टाढा मेरो एरियाबाट यो चाहिँ धेरै टाढा हो। आउन चाहिँ आए टाढा भए पनि पहिला पनि यो बाटो हिँडेको भएर थाहा भएको ठाउँमा त सरासर आउँदा छिट्टै हुन्छ नि त, त्यही हो। ल अब बिस्तारै अब म फर्किन्छु पनि, साथीहरू फर्किन्छु पनि। यहाँ देखाउनु पर्ने खासै केही छैन, यो त्रिशुल र त्यही झन्डा हो होइन, अनि मेरै अनुहार हो, देखाइहालेँ होइन। अब अर्को भिडियोमा भेटौँ साथीहरू। आजको छोटो मिठो भिडियोलाई मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला, अनि नयाँ नयाँ साथीहरूले मेरो च्यानल जोइन पनि गरिदिनुहोस् होला है भन्दै सेवा, बाई बाई, नमस्ते। फेरि अर्को भिडियोमा भेटौँला। साथी टिकटक बनाउँदैछ उता त परको हिमालमा जुम गरेर देखाइदिन्छु, साथीको फेस ट्र्याक गरिरहेछ।
मरे है मरे, लु खेलौँ खेलौँ खेलौँ, लु है नयाँ खेल्ने आज कति आनन्दले लु भयो है मलाई चाहिँ।
लु खेलौँ, लु खेलौँ, पिङ पिङ खेलौँ है, पिङ खेलौँ।
आयो आयो कतिमा आजै हो मैले त यो पिङ खेल्नु।
होइन।
जाने भए जाऊ ए माया अब धेरै नसताऊ हो, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ।